तोडफोड गरेर गर्नु जानुभयो भने हो, हिजो 22 तारिक हेर्नुहोस्, शान्तिधाम हेर्नुहोस्, अहिले कान्तिपुर आइरहेछ अझै पेल्न हामीलाई। यो ठाउँमा तपाईँहरू बोल्नुहोस् न, बोल्नु सकेन भने व्यवसाय उठाउनुहोस्। जाउँ, हामीले के गर्नु पर्यो तपाईँहरूलाई? छ नि व्यवसाय हित छैन हो, उहाँ पावर हुन्छ, पैसा छ, हामीसँग व्यवसाय छ नि त, पैसा पावर छैन नि हामीसँग, व्यवसाय लडौँ न हामी। आज उहाँले 3टा हाल्नुभयो गाडी कान्तिपुर, भोलि 10वटा थप्नुभयो भने हामी व्यवसायले के गर्नुहुन्छ? तपाईँहरू आफू आफै जुधेर बस्ने भयो भने भोलि यहाँ इपी पनि आउँछ यो ठाउँमा। तपाईँहरूलाई केमा चित्त बुझेन भन्नु, त्यही पद हामी दिलाइदिन्छौँ। व्यवसायले तपाईँलाई त्यही पदमा तपाईँलाई सम्मान गरेर राख्छौँ, पदकै लागि हो भने तपाईँहरू। तर तपाईँले गरेर व्यवसायलाई हितले लडेर देखाउनुहोस् न। पदको त तपाईँहरूलाई व्यवसायलाई मिलायो भने पद त्यत्तिकै तपाईँले पाउनुहुन्छ। तपाईँहरूलाई भन्नुहोस् न के चाहियो? व्यवसाय त हामी एकजुट छौँ नि, तर जम्न ठाउँमा गएर किन अरूले हामीलाई पेलिरहेछ त? हो, त्यही समितिले मैले सुनेको हाम्रो हिसाबले गाडी हाल्न त्यहाँ मिल्दैन, तपाईँहरूको हिसाबले हाल्नुहोस् भन्ने पनि सुनेको छौँ। तर होला नहोला, मान्छेले कुरा भनेको बराबर चरार गर्छ, त्यसमा नजाउँ। हामीले त्यसलाई कसरी रोकौँ त? ठिक छ, उहाँलाई हजुर हामी व्यवसायले ढोक्नु पऱ्यो नि, ढोकौँ न त। तिनवटा गाडी हटेर हामीले ढोक्नुपर्छ नि, हामी ढोकौँ, हाम्रो व्यवसायलाई राम्रो हुन्छ नि त। उहाँ अध्यक्ष सल्लाहकार, उहाँ हाम्रो कोही उहाँ मान्यता हुनुहुन्छ भने उहाँले त्यसो गर्यो भने अरू हामीलाई पेल्दैन। तपाईँहरूलाई सपोर्ट हामी व्यवसाय गर्नु तयार छौँ, तर तपाईँहरूले गरेर देखाउनु पर्यो नि त। अहिलेसम्म हामी व्यवसाय, कोही व्यवसायले हिसाब खोजे तपाईँहरूलाई? तपाईँहरूले हो, हामीले सोध्छौँ, हजुरहरूले एक्सिडेन्ट हुनु बेला गर्नु भएको छ, हामीले त्यही भएर हिसाब खोजेको छैनौँ। हामी पनि अबुझ होइन, बुझ्ने हो। तर तपाईँहरू 7जना जुदाजुद गर्नुभयो भने यत्रो कम्पनी तपाईँहरूले चलाएर बस्ने मान्छे जुधेर 7जना जुध्नुभयो भने यत्रो व्यवसाय कहाँ जाने? दोस्रो कुरो, तपाईँहरूले लेभी उठाउने ठाउँमा उठाउनुहोस् न, कतिको बाँकी होला उठाउनुहोस्। व्यवसाय होला, मेरो पनि बाँकी होला, तिर्ने पैसा तिर्नु पर्यो, लिने पैसा लिनु पर्यो। तर एउटा कुरो के भने लेभी बढी न तिर्ने बेलामा चाहिँ फोन आउँछ, बढी भएको बेलामा फोन किन आएन? लेभी तिर्नु बाँकी छ भने तपाईँहरूले फोन गर्नुभयो, ठिक छ।